पचालझरना गाउँपालिका 381 मिटर उचाइ रहेको पचालझरना दक्षिण एसियाकै अग्लो झरना हो। कर्णाली प्रदेशको कालीकोट जिल्लामा अवस्थित पचालझरना देशका 100 पर्यटकीय गन्तव्यमध्ये 64औं नम्बरमा पर्दछ। सदरमुकाम मान्माबाट करिब 49 किलोमिटरको दूरीमा रहेको यो ठाउँ पुग्न कर्णालीको तिरैतिर शान्तिघाट, फुकघाट हुँदै लाफाको झुलुङ्गे पुल पार गरेपछि पचालझरनाको यात्रा तय हुन्छ। कालीकोट जितेगढाबाट करिब 27 किलोमिटर हिँडेपछि लाफा गाउँ पुगिन्छ। कर्णाली नदीको किनारमा रहेको लाफा गाउँ पचल झरनाबाट बगेका नदी लाफागाड र कर्णाली नदीको दोभानमा पर्छ। पचालझरना अर्थात् प्रकृतिले कुदेको अनुपम सौन्दर्य। अब कुरा गरौँ पचालझरना गाउँपालिकाको। पचालझरना गाउँपालिका कर्णाली प्रदेशको कालीकोट जिल्लामा अवस्थित एउटा गाउँपालिका हो। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार पचालझरना गाउँपालिकाको क्षेत्रफल 166.92 वर्ग किलोमिटर अर्थात् 64.45 वर्ग माइल रहेको छ। 2011को जनगणना अनुसार यस गाउँपालिकाको कुल जनसङ्ख्या 12,343 रहेको छ। यसअघि छुट्टा छुट्टै गाउँ विकास समिति अर्थात् गाविस रहेका नानीकोट, रामनाकोट र बदालकोट गरी तीनटा गाविस मिलेर पचालझरना गाउँपालिका गठन भएको हो। नेपालको नयाँ संविधान 2015को आवश्यकता पुरा गर्दै सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले सबै पुराना गाविस र नगरपालिकालाई विस्थापित गरी 753 नयाँ स्थानीय तह बनाएको छ। गाउँपालिकालाई कुल 9 वडामा विभाजन गरिएको छ भने नवगठित गाउँपालिकाको सदरमुकाम रामनाकोटमा रहेको छ। पचालझरना कर्णाली प्रदेशमा अवस्थित नेपालको सबैभन्दा अग्लो झरना हो। पचल झरनाको उचाइ 482 मिटर रहेको छ।